मैले चाहिँ एउटा कुरा नोटिस गरेको छु, जब म आफ्नो लागि काम गर्छु होइन, जब म भिडियो बनाउँछु, जब म बुक्सहरू पढ्छु अथवा म भिडियोहरू एडिट गर्न बस्छु, मलाई मन लागेको कुरा गर्छु, मैले प्लान गरेको कुराहरू गर्छु, त्यति बेला चाहिँ टाइम यति चाँडो पास हुन्छ कि मलाई थाहा पनि हुँदैन। तर जब म अरूकोमा काम गर्छु होइन, मलाई त्यो 8 घन्टा मेरो पुरै जीवन जस्तो लाग्छ। मैले झुट बोलेको होइन होइन, जब म काममा काम गरिरहेको हुन्छु त्यति बेला म टाइम हेर्छु होइन, कति भयो भनेर। अनि भर्खरै 11 बजेको छ भने फेरि म काम गर्छु होइन, अनि काम गरिसकेपछि चाहिँ फेरि टाइम हेर्छु, भर्खर 15 मिनट्स पास भइरहेको हुन्छ होइन। अनि जब चाहिँ म आफ्नो लागि काम गरेर हुन्छु होइन, जब म भिडियो बनाउँछु, म जब कुनै एउटा इम्पोर्टेन्ट काम गरेर हुन्छु, त्यति बेला भर्खर 11 बजेको छ भने होइन, एकछिनमा म टाइम हेरेँ भने 2-3 आवर्स एकैछिनमा पास भइसकेको हुन्छ क्या। अनि यति छिटो पास भइसकेको हुन्छ कि मलाई थाहा पनि हुँदैन। अनि त्यस पछाडि मैले सोचेँ किन यस्तो हुन्छ भनेर। अनि त्यस पछाडि यसको एन्सर चाहिँ सिम्पल रहेछ क्या। जब कि हामी आफ्नो लागि काम गर्छौँ होइन, जब कि हामी आफ्नो मन लागेको कामहरू गर्छौँ, त्यति बेला चाहिँ हामी आफ्नो मन, आफ्नो फोकस, आफ्नो हार्ट दिएर काम गरिरहेको हुने रहेछौँ। अनि त्यति बेला चाहिँ हामीलाई केही थाहा हुँदैन रहेछ क्या, किन भन्दा हामी केही बिल्ड गर्नमा फोकस भइरहेको हुन्छौँ नि त। तर जब हामी अरूकोमा काम गर्छौँ नि, त्यति बेला हाम्रो बडी त्यहाँ हुन्छ, तर हाम्रो मन भने चाहिँ कतै अन्तै हुन्छ। हाम्रो मन हाम्रो आफ्नो प्लानमा, आफ्नो सपनामा हुन्छ नि, अनि आफूलाई गर्न मन लागेको कुराहरू, यस्तो कुरामा हामी सोचेर बसिरहेका हुन्छौँ। अनि त्यो टाइममा चाहिँ हामीलाई टेन्सन भइरहेको हुन्छ। अनि त्यसरी त्यो टेन्सनले गर्दा चाहिँ हाम्रो हरेक मिनेट, हरेक समय चाहिँ हामीलाई एकदमै धेरै भारी बनाउँदै जान्छ। यो चाहिँ एउटा साइन हो होइन, हामी भित्रको हामीले चाहिँ हामीलाई भन्दैछ कि तिमी यसको लागि बनेको होइनौ। तर त्यो 8 घन्टाको पीडा होइन, हामीले त्यसलाई इग्नोर गर्नु हुँदैन, किन भन्दा त्यो 8 घन्टाको पीडा नै हाम्रो सबैभन्दा ठुलो मोटिभेसन हो। त्यसैले म भन्छु त्यो 8 घन्टा काम गर्नुहोस्, तर 8 घन्टा पछिको समय त्यो तपाईँको हो। राति 1 घन्टा, बिहान 30 मिनट्स, हजुरहरूले जति सक्नुहुन्छ त्यति आफ्नो लागि काम गर्नुहोस्, स्किल सिक्नुहोस्, कन्टेन्ट बनाउनुहोस्, जे भए पनि सिक्नुहोस्, किनभने त्यो एक दिन त्यो 8 घन्टाको पीडाबाट तपाईँ आफूले आफूलाई निकाल्नुपर्छ र त्यो दिन आउँछ यदि तपाईँले आजैदेखि आफ्नो लागि काम गर्न थाल्नुभयो भने। जब टाइम एकदमै छिटो फ्लाइ हुन्छ नि, त्यो टाइममा चाहिँ तपाईँहरूले के बुझ्नुपर्छ भने यो मेरो राइट वे हो, म राइट वेमा छु, र त्यो फिलिङलाई खोज्नुहोस् र त्यो फिलिङलाई पछ्याउनुहोस्। यदि हजुरहरूले यस्तो गर्नुभयो भने चाहिँ हजुरहरूले सक्सेस छिटो नै पाउनुहुनेछ।